मान्छे
हाम्रो बालेन्द्र शाह जहाँ मेयर भएर आए नि, त्यही कुरालाई म दोहोऱ्याउँदैछु।
हजुर
मेयर भएर आए यो ठिक भयो, नभए यहाँ फोहोर मैलाको ढुङ्गुर थियो, यहाँ हिँडिसक्नुहुन्न थियो बाटोमा, नाक फोड्नेर हिँड्नु पर्थ्यो।
हजुर।
घरको कोठा भन्दा यो पार्क तपाईँलाई आनन्द लाग्छ?
आमै घरको कोठा भन्दा यो राम्रो बाबु, आनन्द शीतल आएछ, हावा आएछ, कहाँ कहाँका मान्छेसँग भेट भइरहेछ।
आनन्द आनन्द। पार्क।
पार्कमा चाहिँ अति नै रमाइलो लागिरहेको छ कि मलाई यो भनौँ, यो पार्क गन्धपुरी थियो पार्क पहिला पोहोर पोहोर होइन, यो एक वर्ष भयो यो पार्क यति राम्रो बन्यो कि पारिपट्टिको राम्रो थियो, पारिपट्टिको भन्दा यो उत्तम भयो अहिले।
हजुर हजुर।
बालेन शाहले यो काम गरेर देख्दाखेरि जनप्रतिनिधि पढे लेखेको शिक्षित मान्छे चाहिने रहेछ भन्ने चाहिँ कुरा यसैबाट चाहिँ भएको थाहा।
बुद्धिजीवी मान्छेले देशमा विकास गर्दा रहेछन् भन्ने कुरो हाम्रो हृदयमा अलिकति परेको छ।
अब खै अब बालम सर जस्ता जन्मे बनाउन नत्र के बनाउँथे।
महानगरपालिका बालेन नभएको भए यो त हुँदैन थियो भन्ने लाग्छ मलाई चाहिँ। यो अहिले त खोइ यत्रो वर्ष भएको थियो, यो त्यत्तिकै गन्धपुरी भएर बसेको थियो, यो बाटो सुध्रिएको थिएन, यो बाटो त भन्यो यस्तो रुख कति रमाइलो भइरहेछ, कति रमाइलो भइरहेछ। यहाँ त बहुतै राम्रो भइरहेछ कि हामीलाई चाहिए विकास नै यस्तै हो कि।
मेयर बालेनलाई चाहिँ भोट माग्दा चुनाव अगाडि पनि मेयर बालेन भनेर भन्ने मान्छे पनि म हो। साँचो कुरो यो।
मेरो देवी कुमारी रोका
जुन यहाँ पार्कमा आउनु भएको छ नि, हजुर,
पार्कमा आएको बाबु घुमेर यहाँ शीतलमा सधैँभरि आउँछु, सधैँ आउँछु।
यो पार्क कसले बनाइदिएको जस्तो लाग्छ हजुर?
यो पार्क त बालेन सरले बनाइदियो जस्तो लाग्छ हामीलाई।
हजुर, यो महानगरको यो कोटेश्वर 32मा छ यो पार्क, एकदमै रमणीय छ, सबैजना यहाँ घुलमिल भइरहेको देख्छौँ।
हजुर हजुर, रमणीय छ। हजुर, यहाँ पहिले हामी आउँदा यहाँ झाडी थियो, नराम्रो ठाउँ थियो, यहाँ मान्छे पनि मरे।
हजुर,
अहिले यस्तो राम्रो यस्तो सुन्दर ठाउँ भयो, रमाइलो लाग्छ बाबु।
मेरो भवनाथ गौतम,
जुन यहाँ पार्कमा आइरहनु भएको छ यो पार्क।
म यो पार्कमा चाहिँ अति नै रमाइलो लागिरहेको छ कि मलाई यो भनौँ, यो पार्क गन्धपुरी थियो पार्क पहिला पोहोर पोहोर होइन, यो एक वर्ष भयो यो पार्क यति राम्रो बन्यो कि पारिपट्टिको राम्रो थियो, पारिपट्टिको भन्दा यो उत्तम भयो अहिले।
हजुर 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 हजुर
पारिपट्टिको बहन नपाउनु, हामी बुढापाकालाई आएर बहन नपाउने भयो। यहाँ चाहिँ आएर चाहिँ सबै बहने व्यवस्था मिलाइदियो, पेटी मिलाइदियो, अब यस्तो बेन्चहरू मिलाइदियो, सबै कुरो शीतल छ।
हजुर
यहाँबाट हेर्दा खोलो देखिन्छ, यता हेर्दा हाम्रो यो ठुलो के अरे भन च्यानल देखिन्छ होइन, यता माथिपट्टि यता अब बहुत राम्रो छ यो, यति राम्रो, योभन्दा पनि अझ उत्तम राम्रो गराउनु पर्यो।
हजुर हजुर हजुर।
यो यसको राज चाहिँ कसले गरे जस्तो लाग्छ? यो
यो त भन अहिले बालेन नै आएर गरेको हो। यो कुरोमा चाहिँ महानगरपालिका बालेन नभएको भए यो त हुँदैन थियो भन्ने लाग्छ मलाई चाहिँ। यो अहिले त खोइ यत्रो वर्ष भएको थियो, यो त्यत्तिकै गन्धपुरी भएर बसेको थियो, यो बाटो सुध्रिएको थिएन, यो बाटो त भन्यो यस्तो रुख कति रमाइलो भइरहेछ, कति रमाइलो भइरहेछ। यहाँ त बहुतै राम्रो भइरहेछ कि हामीलाई चाहिए विकास नै यस्तै हो कि योभन्दा अझ उत्तम भन्दा पनि यतिको मात्रै भए पनि नेपाललाई चाहिँ बहुत राम्रो बाहना आउने हुन्छ कि।
मेरो नाम चाहिँ दण्ड प्रसाद प्याकुरेल हो।
हजुरको नाम?
मेरो जगन्नाथ भट्टराई हो।
यो काठमाडौँमा कहिलेदेखि बस्दै आउनुहुन्छ हजुर? कहिलेदेखि आउनु?
काठमाडौँमा 68 सालदेखि प्रवेश गरेको।
यो मेयर बालेन शाह आइकन बनेको पार्क हो यो?
हो, मेयर बालेनले नै एस्टिमेट गरे अरे। अब मेयर बालेन आउनुभन्दा अगाडि भएको थिएन, अब बालेनकै उसबाट भयो भन्ने लागेको छ सबैलाई, टोलवासीहरूलाई।
ए, यो कहिले यो स्थापना भयो हजुरलाई थाहा छ?
होइन, यो त लगभग यो एक वर्ष जति भयो होला, यो लाग्यो चाहिँ 9-10 महिना जस्तो भयो होला, धेरै भयो नि।
हजुर
यहाँदेखि मनोहरा पुलसम्म बनाएको हो।
हजुर हजुर।
हजुर, करिब एक वर्ष जस्तो लाग्यो होला यो बनाउनको लागि।
ए, जुन हजुरहरू यो विकास निर्माण कार्यलाई चाहिँ कुन रूपमा हेर्नु भएको छ हजुरहरूले?
विकास कार्य राम्रो, अति राम्रो छ यो।
हजुर हजुर
राम्रो छ।
यो हाम्रो बालेन्द्र शाह जहाँ मेयर भएर आए नि,
अब सबै मान्छे।
हजुर
त्यही कुरालाई म दोहोऱ्याउँदैछु। मेयर भएर आए यो ठिक भयो, नभए यहाँ फोहोर मैलाको ढुङ्गुर थियो, यहाँ हिँडिसक्नुहुन्न थियो बाटोमा, नाक फोड्नेर हिँड्नु पर्थ्यो।
हजुर हजुर।
आज यति सुगम भयो, यति खुसी छ कि हामीहरू बुढाबुढीलाई आएर घुमफिर गर्ने एरिया भइदिएको छ।
महानगरको यो कोटेश्वर 32मा छ यो पार्क, एकदमै रमणीय छ, सबैजना यहाँ घुलमिल भइरहेको देख्छौँ।
हजुर हजुर, रमणीय छ। हजुर, यहाँ पहिले हामी आउँदा यहाँ झाडी थियो, नराम्रो ठाउँ थियो, यहाँ मान्छे पनि मरे।
हजुर,
अहिले यस्तो राम्रो यस्तो सुन्दर ठाउँ भयो, रमाइलो लाग्छ बाबु।
हजुर, यो ठाउँलाई कति वर्षदेखि हेरिरहनु भएको छ हजुरले?
यो वर्ष हामी आएको अहिले 10 वर्ष भयो।
हजुर
10 वर्षदेखि 2-3 वर्ष त यो घारी नै थियो, अहिले भएको त 2 वर्ष त भयो।
हजुर।
बुढेसकालका चाहिँ भन एउटा खम्बामा लगाएर बाँधेर मात्र खुट्टा मात्र टाउको झुन्डिनु पर्ने भइसकेको छ है।
हजुर हजुर, यो हजुर घुमीफिरी तिनजनै छ नि, यो प्रचण्ड, शेरबहादुर अनि यो केपी ओली।
होइन पहिला पहिला त अलिकति मन पर्थ्यो यो भन, भोलि चाहिँ अलिकति केही गर्छ कि जस्तो चाहिँ लागिरहेको थियो। तर अहिले आएर चाहिँ यसले पनि भन उही मूर्खता मात्रै देखाइरहेको छ। धेरै कुरामा चाहिँ अलि नमजा लागिरहेको छ क्या यसले बोलेको चाहिँ, फाल्टु बोलिरहेको छ यिनीहरू, फाल्टु काम नगर्ने,
धेरै बोल्ने काम नगर्ने। बालेन
काम गरेर बोल्यो भने त्यसको मजा आउँछ, कुरा मात्रै गरेर चाहिँ कामै नगर्दै त्यसको मजा आउँदैन।
हजुर
बालेन शाह चाहिँ कस्तो रोबोट जस्तो लाग्दैन हजुरलाई? नबोली अब काम मात्र गर्ने, नबोली काम गर्ने।
होइन, बोल्न त ऊ पनि बोलिरहेको छ भन, मचिन चाहिँ मचिरहेको छ, तर मचिनु राम्रो कुरो हो, धेरै राम्रो कुरो लाग्छ मलाई भन्न। बालिन एउटा चाहिँ भन्न यस्ता यस्ता मान्छे चाहिँ धेरै 9-10 जना होइन, जिल्लै पछि हुनुपर्छ कि अलिक ठुलो तहमा हुनु पर्यो।
हजुर,
यस्तो विकास हुनलाई चाहिँ भन्न यस्तो गऱ्यो भने यस्तो हुने रहेछ भन्ने कुरो उनीहरूलाई चाहिँ ज्ञान भइसक्यो कि।
यो काठमाडौँ महानगरले भोगवानै पायो बालेन शाहलाई।
अहिले यो भन्न यो च्यानललाई चाहिँ महानगरले राम्रै मान्छे पाएको हो, यो विद्वानै मान्छे पाएको हो। यो च्यानललाई चाहिँ यो अहिले चाहिँ यो 5 वर्षको च्यानललाई चाहिँ राम्रो मान्छे पाएको। अब पछि आउने नआउने ऊ उठ्यो भने जित्ला, ऊ आएन भने त ऊ उठेन चाहेन, अब सांसदमा लड्न गयो भने त अब यहाँ आउने मान्छे को कस्तो आउला।
पार्टी खोलेर
तैपनि अलिअलि ज्ञान त पस्यो नि मान्छेहरूलाई, यो गर्दा यो हुने रहेछ भन्ने ज्ञान त पस्यो नि अब मान्छेहरूलाई, पसेन।
हजुर हजुर
यो भनौँ यो यस्तो गर्नुपर्ने रहेछ, यस्तो गऱ्यो भने जनताले मलाई रुचाउँदो रहेछन्। मलाई पनि त भनौँ अरू ठाउँमा पनि म जान सक्दिनँ, माथि जान सक्दिनँ भन्ने हुन्छ नि त। अहिले बालेनलाई प्रधानमन्त्री भइदियो हुन्थ्यो भन्ने मान्छे धेरै चाहना गर्ने मान्छे सुनिरहेको छु मैले, मोबाइलमा पनि सुन्छु, टिभीमा पनि सुन्छु।
हजुर
बालेन शाह भगवानै भएर आयो त, भगवानै भएर आयो विकासको लागि।
हजुर, एउटा कुरो के, मेयर बालेन्द्र शाह भएपछि अब यो त बालेन्द्र शाहको धन होइन, जनताकै धन हो हुन चाहिँ,
हजुर हजुर।
हजुर।
तर परिचालन गर्ने चाहिँ उनले गरेको होला भन्ने हामीलाई पनि अब उनीसँग बोलेको छैन।
जुन यो स्वतन्त्र रूपमा आएको बालेन शाह र पार्टीमा के फरक पाउनुहुन्छ हजुरले?
होइन, स्वतन्त्रले पनि काम गर्न सक्ने रहेछ भनेर चाहिँ प्रमाणित भयो।
हजुर
अब यो मिडिया मार्फत म एउटा कुरा के भन्छु भने मेयर बालेनसम्म पुग्ने गरी तपाईँहरूले यो पुर्याउनुहोस्।
हजुर
सबै कुरो गरेको छ मेयर बालेनले। अब यो खानेपानीको व्यवस्था चाहिँ यो काठमाडौँ 32को यो जडीबुटीदेखि खरेसम्म भयो भने हामी टोलवासी नगरवासी सबै खुसी हौँ। साँचो कुरो मेयर बालेनले त्यो खानेपानीको व्यवस्था चाहिँ यहाँ गर्न सकेको छैन, लगानी धेरै लाग्छ भन्ने सुनिन्छ।
पानीको चाहिँ अभाव
कसैले पनि अरूले गर्दैन। माधव नेपालले जितेर गए, धेरैवटा प्रधानमन्त्री राष्ट्रपति यो 2 नम्बर क्षेत्रबाट भयो। मैले यो कुरो त मिडिया मार्फत धेरै भनेको छु। हामी सबै कुरा खुसी छौँ, खानेपानीको व्यवस्था पुर्याइदिए हुन्थ्यो भन्ने मेरो चाहिँ आशा त्यति हो। अरू सबै कुरा विकास भइसकेको छ। सडक भएको छ, बिजुली बत्ती त अब पहिलेदेखि भयो। यस्तो राम्रो पार्क देख्दाखेरि यहाँ आउने मान्छे सबै सन्तुष्ट भएर जाने गर्नु।
अनि भन्नुहोस् न, अब यो पुरानो पार्टीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू, पुरानो पार्टीको मान्छेलाई?
होइन, पुरानो पार्टीको त गाली गलत गरेर मैले धेरै अब नराम्रो हिसाबले त बोलिएन है। यो काङ्ग्रेस एमाले माओवादीहरूसँग म चाहिँ खुसी छैन।
हजुर।
यिनीहरू चाहिँ अब राताराती सत्ता परिवर्तन।
होइन। हामीलाई नि पार्टी चाहिएको छैन, विकास चाहिएको छ। पार्टी यहाँ 75 125 पार्टी कति भइसकेको छ नेपालमा, हामी सुन्दैछौँ। कि पार्टी चाहिएको होइन, हामीलाई विकास चाहियो।
यो अहिले सानो दलहरूलाई त भ्रष्टाचार गर्ने ऊ पनि छैन होला, गर्दैन जस्तो लाग्छ। अहिले जो जुन छ नि काङ्ग्रेस एमाले माओवादीदेखि बाहेक अब यो माधव नेपालहरूसँग पनि हामीलाई विश्वास छैन। यो काठमाडौँ 2 नम्बरबाट चाहिँ चुनाव हार्ने भएपछि रौतहटतिर कुरे।
हजुर।
यो ठुला राजनीतिक दलहरूलाई भोट हाल्नुभन्दा स्वतन्त्रलाई भोट हाल्दा नि यो देशमा केही परिवर्तन हुन्छ भन्नेमा छु। हेर्नु।
अब आउने चुनावमा 84मा महानगरमा बालेन शाह नै आउनुपर्छ,
अब एकचोटि चाहिँ भनौँ चुनावमा यो चाहिँ नगरपालिकामा महानगरपालिकामा चाहिँ एकचोटि बालिन आयो भने राम्रो जनताहरूलाई चाहिँ शिक्षा दिन्छ, उसले शिक्षा दिन्छ।
शिक्षा दिन्छ।
शिक्षा भनेको यो जम्मै यस्तै हुनु पर्यो कि बिग्रिएर शिक्षा होइन, सप्रिएर शिक्षा हुनु पर्यो।
बालेन शाहले घुस एक रुपियाँ लिया तपाईँलाई लाग्छ लाग्दैन यो काम देखेर?
यो त भन्नु त्यस्तो पापै बोल्नु हुँदैन नि यस्तो कुरामा त। उसले यो वर्ष त यो वर्ष होइन, यो च्यानलमा चाहिँ उसले लिएको, उसले ध्यानै राख्दैन, उसलाई भन त्यो पैसाको आवश्यक पनि छैन उसलाई। त्यो कसैले भन्यो भने यो महामूर्ख हो त्यो मान्छे भन, त्यसले आफैले खाएको भएर आरोप लगाउने मान्छेले मात्रै लागेको हो त्यो, उसले त्यस्तो खाने हिसाबमा देखेको छैन।
त्यो बालेन शाहले यो काम बढी बोली कम भन्छ नि।
यो त राम्रै कुरो हो नि भन, अब काम बढी हो भन, अब गरिरहेको छ सबै ठाउँमा चाहिँ यस्तै पाराको रहेको जग्गाहरूमा जम्मै भन फुलबारी यस्तै मान्छेहरू भन आएर बसुन् घुमुन्, अनिखेरि बात गरून् कि ओहो शीतल यस्तो ठाउँमा चाहिँ हामी कति अप्ठ्यारोमा परेका थियौँ, अहिले त यहाँ कति शीतल भयो, परिवार यसो भन फुर्सदको टाइममा आएर चाहिँ भन पार्किङमा बस्न पाउँदाखेरि धेरै खुसियाली हुन्छ नि। त्यही हो न्यु रोडमा चाहिँ हिजो पनि मैले विशाल बजार अगाडि गएर हेरेँ, मलाई हेर्न मन लाग्छ कि त्यस्तो चाहिँ राम्रो काम भएको ठाउँमा हेर्न मन लाग्छ, तर बाटो ठिकै रहेछ त, 20 फिटे बाटो राखिकन पनि दुईवटा पेटी हाल्न त पुग्दो रहेछ त ठाउँ त, किन विरोध गरेर यहीँका नेवार जातिहरूले पनि।
हजुर हजुर
ठुला राजनीतिक दलहरू चाहिँ भ्रष्टाचार गरे, कमाए, अब दुई नम्बरी काम गर्ने, भुटानीलाई शरणार्थी बनाउने, दुनियाँ सरकारी जग्गाहरू खाने यिनीहरू नै पर्दा रहेछन्। म लामो कुरा गरिनँ पनि। अब यो यही टेलिभिजन मार्फत ठुला नेतालाई पनि सजग हुन र चाहिँ जनताको पक्षमा काम गर्न, काङ्ग्रेस एमाले माओवादीलाई पनि अब यो हाम्रो कुरो त कहाँ पुग्छ र, यिनीहरूलाई सुझाव सचेत हुने मौका छ। 84 भनेर कुरिया छन्, 84 नै यी ठुला नेतालाई किन चाहियो? यो 81 82देखि गरे भइगयो नि, 84 कुर्ने बेला छैन। अब हामीले त रवि लामिछानेलाई चाहिँ अब मैले त खुला मञ्चबाट पनि बोलेको नि, अब राष्ट्रिय स्वतन्त्र पार्टीको उसमा लागेर सोभिता गौतमहरूलाई जिताउन लागेको हामी। अब अरू पार्टीहरूले हामीलाई राम्रो हिसाबले हेर्दैन पनि यहाँ यो काम भए देख्दा यहाँ जसरी यो पार्क बनेको छ त्यसरी चाहिँ देशैभरि होस्, काठमाडौँमा मात्रै भनेर पनि भएन, देशको विकास होस् भन्ने हाम्रो चाहना हो।
देशको विकास सबैतिर होस् भन्ने हाम्रो चाहना हो, हामीलाई मात्रै होइन, देशको जनताले सबै यस्तै विकासको लहर देख्न पाउन् र भोग्न पनि पाउन् र उपयोग गर्न पाउन्, हाम्रो शब्द यही।
देशमा शान्ति सुधार छैन, केही छैन, मान्छे मर्ने मरेछन्। अब कोही मान्छेहरू चाहिँ सबै युवाहरू चाहिँ विदेश गइसके, नेपालमा चाहिँ बुढाखाडा हामी जस्ता मात्रै छौँ। हेर्नु के गर्नु, हामीले आशा गर्ने ठाउँ आशा हाम्रो एकदम निराशा छ साँचो कुरो।
हजुर, यो बालेन शाहले यति विकास गरिरहँदाखेरि विरोधीहरूको ओइरो छ नि सर।
विरोधीहरू त मौका परे बालेन शाहलाई त जेल हाल्ने कोच्ने अनेक षड्यन्त्रहरू गर्न खोजेका छन्।
100 शत्रु 100 मित्र भन्ने हाम्रो बुढाबुढी उखान छ, सबै मेरो गोजीमा हुँदैन।
हजुर
10 भाइ छोरा छन् भने 2 भाइ छोरा कता जान्छन्, 2 भाइको छन् कता, 2 भाइ भरे बाबुआमा एक्लै छन्। यो संसार यस्तो हो कि अब भन्नु के भन्नु हो कि, र संसारलाई चाहिँ हामीले यसरी नै भन्छौँ, यो घर अब जुन छोराले पारे त्यसलाई नै छोरा भनिन्छ। 10 भाइ थियो नि, 10 भाइ भएका खोइ हो, त्यस्तै हो राजनीतिकमा पनि। फेरो आए सबैले मौका पाए, आफ्नो व्यवस्था सुधारे, तर
यो पुरानो पार्टीको नेताहरूलाई चोर भन्नुहुन्छ तपाईँहरू, चोर भन्नुहुन्छ तपाईँहरू।
हजुर हामी त सिधै भन्छौँ,
अब ठगी धन्दामा लागे भन्नु पर्यो।
अघि धन्दामा लागेका छन्। अब हामीहरू इतिहासदेखिबाट चाहिँ यिनै भोट हाल्दै यिनीहरूलाई कुर्सीमा राख्दै आयौँ, कुनैले राख्ने गर्ने होइन, गर्ने चाहिँ कुनैले गर्दैन। आफ्नो बाटो र आफ्नो नाता दाता सुधाए, गाडी किने, घर बनाए, मोज गरे, सक्यो।
अब भ्रष्टाचार नेताहरूलाई जति भने पनि यिनीहरू अब भन यिनीहरू घुमिफिरी चाहिँ यिनीहरूकै दाउ परिरहेछ। अब आउनेमा चाहिँ एकचोटि चाहिँ भन बाले नै आएर चाहिँ भन अब 5 वर्ष चलाइदियो भने काठमाडौँको महानगरपालिकाको उन्नति प्रगति सुगन्ध राम्रो हुन्छ। त्योभन्दा पछाडि आउने मान्छेहरूले यो शिक्षा लिएर पनि त्यही ठाउँमा चाहिँ राखिरहलान् कि भन्ने आशा लाग्यो। रवि लामिछाने चाहिँ अलिकति भन भँवरीमा परेको छ अहिले भन्दा पुरानो नेताहरूको भँवरीमा परेको छ, तर ऊ पनि च्यानल चाहिँ मिलाउने खालको मान्छे होइन रहेछ। आफ्नो कागजपत्र राम्रो नमिलाइकन चुनावमा गएर अलिकति ठक्कर खानु पर्यो नि, खर्च हुनु पर्यो।
रवि लामिछानेले कामै गर्न नदिए होइन र?
काम गरेर नदिएको होइन, काम गरेर त दिएको हो, तर भने काम पार लाउन सकेन, यिनीहरूको चेप परेर काम गर्न सकेन उसले। मेरो भनाइमा त्यो छ कि
सरकारै ढालिदिइहाले त।
होइन, उसले सक्दै सक्दैन थियो क्या, यो बुढाहरूलाई चाहिँ तलाउनै सक्दैन उसले, त्यो मिचेर गर्न सक्दैन। अब उनीहरूले चाहिँ भन आफ्नो आफ्नो ठाउँको मान्छेहरूलाई भ्रष्टाचारमा त भन त देखाउन सक्दैन नि त उसले।
विकासको लागि खुल्ला मन भएको मान्छे आउनु पर्यो।
खुल्ला मन भएको मान्छे आउनु पर्यो।
पुराना नेता जति हटाएर नयाँ युवा नेता आउनु।
एकचोटि यो भ्रष्टाचार गर्ने मान्छे जम्मै जेलमा गएर अनि खुला ठाउँ भयो भने मात्रै अनि यिनीहरूले विकास गर्छ, विकास गर्छ यिनीहरूले।
हो, त्यही भन्नु जेल लगाउने मान्छे चाहियो नि त।